हेलो सेवा, गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा। हजुर सम्पूर्णलाई I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी गाईघाट जान लागेको अनि म चाहिँ यहाँ बाटोमा निस्केर भिडियो स्टार्ट गर्दैछु साथीहरू। यस्तो छ हाम्रो धरानको मौसम चाहिँ आज सुनसान भानुचोक। अहिले त आमामा गाडी नै छैन त हौ।
है।
नयाँ बस स्टेसनमा सरेपछि त भानुचोक नै सुनसान। खोइ के छ? केही छैन। कहाँ खाने फुप्पा?
त्यो भएन अलिअलि खाँदैन।
हामी होइन गाईघाट, ए रामपुर।
है।
टेम्पोमा नजाम, हामी यतै लिनु त रामपुर।
गाईघाट जानु आयो।
होइन, यतै गाडी आउँछ अरे। ए सुनसान भानुचोक।
लान जाने त काठमाडौँ जाने।
गाईघाट आइपुगेको हामी चाहिँ। अब यता हामी माथि कार्यालयतिर जानु छ। यहाँ कसैलाई पनि थाहा छैन नि, अटोहरूलाई सोध्छु।
हो, सार्की रहेछ नि त अनि।
साथीहरू, हामी चाहिँ भोट लिस्ट बनाउन आएको थियो। अब यहाँ फर्मसर्म भरेर अब त्यो अफिसतिर जाँदैछौँ। अफिसमा गएर फोटोसोटो खिच्नुपर्छ अरे।
ए, ज्याकेट लाउनु होला नि है फोटो खिच्नलाई।
अनि फोटोसोटो खिचेर किन फोटो
कहाँ जिम गराए जस्तो देख्छ नि फेरि।
फोटोसोटो खिचेर अनि जान्छौँ हामी धरानतिर पनि। गाडीमा पस्ने बित्तिकै सिकिस्त बिरामी भइहाल्छु म त, के रोग लाग्नु। गाडीमा पस्यो कि सिकिस्त बोल्नु पनि सक्दिनँ। अमक पनि म त नाकै लाग्यो। अस्ति तपाईँले दिएको त्यस्तै पाएको, अघि भेनाले दिएको प्लात्त पाएको, प्लात्त पाएको।
कहाँबाट लिएको?
दिदीहरूको पनि बोट छ नि। कट मिठो ठिकैको मिठो हुन्छ क्या।
फेरि ल यता।
अहिलेसम्म भोट नलाइ बसेको भए।
यहाँ साइन गर्नु।
यो चाहिँ कस्तो राम्रो रहेछ भारी बोकेको। यो चाहिँ गुड बोय रहेछ अनि यो चाहिँ bad boy. Bad boy, good boy र ब्याड बोय। अनि यता पनि दुईजना भारी बोकेर बसिरहनु भएको रहेछ गुड बोयहरू, ठुम्सेमा भारी बोकेर बिचरा। यो चाहिँ गाईघाटको पार्क है। यसलाई त के पार्क पो भन्छ हौ, बिर्सेँ। फेरि धेरै वर्षपछि यो पार्कमा आएर यसो भिडियो बनाउँदैछु साथीहरू। यहाँ चाहिँ आमाले जाँतो पिस्दै हिँड्नुहुँदो रहेछ। वाउ, के पिस्नु भएको आमा भनेको, मकै पिस्नु हुँदैछ अरे। Wow, very nice. यो चाहिँ पहिला पहिला हामीले अब यसरी नै पिसेर खानु पर्थ्यो। यहाँ चाहिँ घन्टी रहेछ, म बजाउनु पऱ्यो। 12 बजीको। यस्तो छ है मन्दिर। गर्मी यति धेरै छ साथीहरू, यति धेरै छ गर्मी, पसिना यस्तो आइरहेछ। गर्मी चाहिँ धेरै छ, तर यति मिठो हावा आइरहेछ क्या यो डाँडामा, यो पार्कमा।
भोक लागेन, भोक लागेन।
हजुर छैन। अब हामी यहाँबाट झरेर फेरि ब्याक टु धरान हुनुपर्ने छ साथीहरू। अनि आज चाहिँ हामीले अब भोट रिसिप्ट बनाएर अब चाहिँ हामी झर्दैछौँ।
मलाई आइसक्रिम भोक लाग्यो।
यहाँ त उही पुरै चेन्ज बनायो, चेन्ज हान्दैछन् हौ। यो पार्कमा बस्दा पनि,
पार्कहरू बनायो भने त अब विरोध गर्दो रहेछन् मुलाको सागहरूले त।
यो पार्कमा आउँदा पनि एउटा मेमोरी याद आयो। अनि अब पार्कमा बस्नुलाई यहाँ कति मजा भइरहेछ होइन, के गर्नु।
त्यही त, अन्त बस पनि कुदाउनु मन छ कि छैन हो? विरोध गर्दैछन्।
आयो हर्क साम्पाङको चेलीबेटीहरूको छेउमै हर्क साम्पाङले विरोध गरिदिने भनेर चाहिँ म भन्दिनँ। आफ्नो आफ्नो उयो हो, धारणा हो,
होइन, देखि देखि थाहा भयो भने पनि के विरोध गर्नुपर्ने, लास्टको लडाइदिनु पर्ने।
आफ्नो आफ्नो धारणा राख्न सकिन्छ नि त, नो प्रब्लम।
अनि त्यस्तो धारणालाई चाहिँ कहिले उँभो लाग्दैन नि फेरि ल।
अनि क्युआरै चल्दैन, जसले चाहिँ क्युआरमा 1 रुपियाँ फेरि हाल्दैन त्यसले नै क्युआरको विरोध गर्ने हो।
अनि उसकै के गर्ने, एक रुपियाँ पैसा छैन होला नि, कहाँबाट चल्छ? पैसा नभए त कसरी चल्छ र?
राम्रो काम गर्नेको खुट्टा नतानौँ साथीहरू, सबैलाई सपोर्ट गरौँ। राम्रो काम गर्यो भने,
तान्दाखेरि देब्रे खुट्टा तान्नु, दाहिने खुट्टाको फेरि यसले त फेरि।
राम्रो काम गर्यो भने सरकारहरूको पनि हामी हाई हाई नै गर्नेछौँ है त।
ओ हेर नि, यो कति मोटो बाख्रा।
गाईघाट बजार है साथीहरू, अब हामीले छोड्यौँ गाईघाटलाई, बाई बाई। घडी चोक हो यो,
गाई बाख्रा चोक।
गाई चोक रहेछ।
बाख्रा पनि छ।
मामाहरू बसिरहनु भएको रहेछ।
भाइको घर कता रे? घर कता हो?
मेरो मतिगढा हो दिदी।
मतिगढा। कति भयो सफारी चलाएको?
यहाँको त डराइदिएछन् अस्ति जेनजीहरूले।
2 वर्ष भयो। कस्तो छ हौ कमाइ? यो ड्युटी गरेको हो?
गाईघाट,
कति पर्यो नयाँमा?
हेलो गाईघाट।
4 लाख।
यहाँ गाडी स्ट्यान्डमा आइसकेर पनि अलिक टाइम भएकोले गर्दा खाजा खानु जाँदैछौँ। यतातिर होटल खासै खुल्ला नभएको कारणले यता सीता होटल अरे, त्यता जाँदैछौँ।
सिटी होटलतिर जाँदैछौँ हामी।
कस्तो रहेछ हेरौँ यसो ट्राई। होटलको त धेरै उयो गरेको रहेछन्, के भन्छ त्यसलाई, मेनुलाई अहिले
मेनु। मोमो खानु ल, कस्तो छ ट्राई गर्नु हो।
खै गाईघरतिरको ममिटो हुन्छ र।
एक प्लेट मागौँ न त ल।
आइसक्यौँ हामी। ल खाजा खानु पसेको साथीहरू, छ्या मुखमै लगाउनु नहुने, यहाँ रिक्साले बोम भएर बसेको छ, यस्तो क्या नमिठो। अब हामी गयौँ,
तितो छ यार, तितो छ। यस्तै हुन्छ पुरी।
यस्तो छ साथीहरू। आज चाहिँ हाम्रो हस्पिटलको बस चाहिँ यता बाहिर त्यस्तो छ। यहाँ चाहिँ कोही बिरामी हुनुहुन्न, हाम्रै मात्रै बिरामी हुनुहुन्छ, अरू चाहिँ सबै डिस्चार्ज भएर घर गइसक्नुभयो। धरानको नाइट भ्यू है साथीहरू। हामी चाहिँ हस्पिटल बसेको 2 दिन भइसक्यो। आज पनि फेरि हामी हस्पिटल हिँडेको। हिजोदेखिको भिडियो एकैचोटि एडिट गरेर एकै ठाउँ हाल्नु पऱ्यो, अब भ्याइराखेको छैन। धरानको मुटु घन्टाघर यस्तो छ, चहल पहलहरू। यता चाहिँ यस्तै खाजाहरू, नाइट मार्केट।